यति बेला हामी मिलनचोक सालिजाको बाटो अवलोकनको क्रममा छौँ। पर्वत जिल्लाबाट निर्वाचित सङ्घीय सांसद पदम गिरीज्यू आज यो बाटोको अवलोकनको लागि आउनुभएको छ र त्यही ग्रुपमा हामी जलजला गाउँपालिकाका जनप्रतिनिधिहरू र यहाँका अगुवा व्यक्तित्वहरू हामी चाहिँ यति बेला यो मिलनचोकबाट उकालो अगाडि बढ्दैछौँ। मिलनचोक सालिजाको बाटो छिट्टै नै यो बाटो टेन्डरमा जाने प्रक्रियामा छ र यहाँ आज सङ्घीय सांसद माननीय पदम गिरीज्यू प्राविधिकहरूसहित यो बाटोको अवलोकन गर्ने र छिट्टै नै टेन्डरमा अगाडि बढाउने भन्ने उद्देश्यले यस क्षेत्रमा आउनुभएको छ। हामी पनि उहाँसँगै यात्रामा सरिक भएका छौँ र म यहाँहरूलाई यो बाटोको दृश्य देखाइरहेको छु। छेउमा लुङ्दी खोला बगिरहेको छ। यो बर्खाको हरियाली मौसम, नदीनाला, उर्लँदो नदीनाला, छहराहरूकोले अत्यन्तै मनमोहक देखिन्छ यो प्राकृतिक दृश्य।
पुलबाट एउटा खोलातिर लाग्यो।
बाटो अप्ठ्यारो त छ, तैपनि छिट्टै नै सप्ठ्यारो बनाउने प्रक्रियामा छ। हामी सबै लागिरहेका छौँ यो बाटोको लागि। यहाँका जलजला गाउँपालिकाका जनप्रतिनिधिहरू र सरकार प्रदेश हुँदै सङ्घ सरकार समेत यो बाटोको लागि लागिरहेको छ। उतै बस्यो होला नि।
आयो। आउँदै हुनुहुन्छ, चढ्नुहोस्। माथि नै जाने हो।
जलजला गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्यज्यूको दर्शन प्राप्त भएको छ। उहाँ पनि यो उसमा मिसिँदै हुनुहुन्छ र माननीय ज्यूको गाडी पनि पछाडि आइरहेको छ।
नीलकण्ठे बल्ल।
जलजलाको जल्दो बल्दो नेता नीलकण्ठ सुवेदी ज्यू पनि आउनुभएको छ। यी उहाँलाई हामी देख्न सक्छौँ।
फर्के हुन्छ क्या?
सोलिङ हो यो।
सोलिङ ढलान उठ्यो।
यो 3 करोडले कहाँसम्म जाने हो?
यही समय उठ्छौँ।
3 करोडले समय उठाएर उँधो हो क्या?
8 करोड भन्छ नि फेरि के त्यहाँबाट म सर्वे 8 करोड पऱ्यो क्या।
त्यहाँबाट 8 करोड
वार्ड नम्बर 8 के अरे वार्ड नम्बर 6 का पार्टीका वडा कमिटीका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
कहाँ थिए? अप्ठ्यारा खड्काइ भनेर हुन्छ। हो शिवज्यू त।
नमस्कार। यही हो जिरो, पूर्वाधारको जिरो यही हो। यहाँभन्दा माथि यो अब कुरो यहाँभन्दा तल पूर्वाधार।
होइन, यस्तो त्यो 3 करोडको यहाँ हो क्या?
भेटघाटमा व्यस्त हुनुहुन्छ धेरै अग्रज साथीहरू यहाँ भेटघाट बनाउनु भएको छ।
जाम गर्ले हिँड्ने होला।
हिँड्ने हो र? होइन
हो।
हो। नमस्ते।
वहाँबाट यहाँ हो, वहाँबाट यहाँ हो, वहाँबाट यहाँ एन्डिङ हो,
मेरो त 3 करोडले
वहाँबाट यहाँ एन्डिङ हो।
8 करोड यहाँ सुरु।